हो?
यो मान्छेले के लुकायो त्यहाँ, हेर्नु पो पर्यो। म सरोज बस्नेतको नामबाट सञ्चालन हुँदै आएको कम्पनी आजको मितिबाट निकालिँदैछु। पछि हेर्नु।
दिदी, ओइ ओइ दिदी, के भयो तँलाई?
केही भएन,
टाउको भएको जस्तो नि, टाउको दुख्यो?
अलिअलि टाउको दुख्यो,
तातो भात खाएर सुतेको हुन्थ्यो नि त। उठ, तातो भात खा,
खान मन छैन क्या।
थोरै खा, उठ। कहाँ भने सुत्दैमा तातो भात खानुपर्छ, टाउको दुख्यो नि निको हुन्छ। कि अर्कै कुराले?
होइन होइन,
बिस्तारै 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 ल
नखाने के,
खाना खा, खुर्को
नखाने भनेको सुनिनस्?
तातो भात खा भन्छु, अहिले अझ ठुल्ठुलो कराउँछ।
कति कर लाउँछस् नखाने भनेपछि पनि।
अनि नखाएपछि टाउको दुख्दैन झन्। ल
पर्दैन के म खान्न।
थोरै खा, मैले भनेको मान खुरुक्क। अर्कै कुरा हो भने भन्, होइन भने खा। ल धेरै चिन्ता गरेर बस्छस् अनि त्यही भएर टाउको दुख्छ। अनि त्यो फेरि खाना नखाइकन बसेर हुन्छ? तातो खा त, एकैछिनमा ठिक हुन्छ। ल ल खा, चिन्ता गरेकी त होइनस् नि?
भयो ल,
आमा कहाँ हुन्छ, एक गाँस खाएर हुन्छ? अघि नै खाएर सुत्नु पर्दैन।
खान्न के म, मलाई आज खानै मन छैन, कर नलगा न।
अनि किन रोकी त? के भयो? हाँसो झार्दैछ यस्तो त, के भयो भन् त? कसले के भन्यो भन् त?
के पनि भएको छैन
किन रोकी त?
मेरो भाइ, मलाई जे भयो भने तँलाई चाहिँ केही नहोस् ल।
के भएको छ र तँलाई?
केही भएको छैन।
नरु नि त नि, न टाउको दुख्छ झन्।
मलाई कता कता डर लाग्छ मेरो भाइलाई नि केही हुन्छ कि भनेर।
केही हुन्न, केही हुन्न, मलाई केही हुन्न। तेरो लागि म छु, मेरो लागि तँ छस् त। कसले के गर्छ हामीलाई भन् त?
सुन्नुहोस् न ज्वाइँ साहब, यो किस्ने र सरिता तपाईँहरूलाई फसाउन आए जस्तो छ। मेरो सल्लाह मान्नुहुन्छ भने कम्पनीबाट किस्ने र सरितालाई निकालिदिनुपर्छ।
ज्वाइँ साहब, दाइले भन्नुभएको कुरा सही पनि त हुन सक्छ नि। एकचोटि विचार गरेर हेर्नुहोस् त। उहाँले बहिनीको कति धेरै चिन्ता गर्नुहुन्छ।
यसरी आफ्नै घरमा दाजु भाउजूसँग डिस्कस गर्नुपर्छ र सरोज? सानो कुरा त हो नि, छोडिदिनुहोस् न, भइगयो नि, रिसाउनै पर्छ त।
हेर्नु माया, हुन त मैले तपाईँलाई के सम्झाउनु, मभन्दा जान्ने बुझ्ने हुनुहुन्छ, यत्रो पढे लेखा मान्छे, त्यत्रो अफिस चलाएर बस्नुभएको छ। तपाईँको त्यो दिदीको चाहिँ मलाई चाला मलाई ठिक लागेको छैन है। अब अफिसमा काम दिइहाल्नु भएछ, बस्न चाहिँ बाहिरतिर कोठा खोजेर राखिदिनु क्या, आफूसँग नराख्नु। के थाहा नि तपाईँलाई त बाउले दाईजो दिएर यो काठमाडौँको घर यत्रो बनाएको, भोलि ज्वाइँले माया गरेर बिहे भएको छैन दिदीको भनेको छ, आदि खप्लक्क पारेर दियो भने त दुःख पाइँदैन। जे भयो नि आफ्नो दाईजो आएको सम्पत्ति पो हो त।
के साँच्चै त्यस्तो हुन्छ त?
मान्छेको के भर, धन सम्पत्ति देखेपछि जे पनि हुनसक्छ, बेलैमा बुद्धि पुऱ्याउनु पर्छ। मैले
हजुरको कुराले त म त सोच्न बाध्य भएँ भाउजू।
सोच्न बाध्य मात्रै होइन माया, तपाईँले सोच्नै पर्छ अब चाहिँ। हेर्नु माया, बाउले तपाईँलाई त्यत्रो माया गरेर दाईलाई धरी अंश नदिकन सबै भयभरको अंश जति तपाईँलाई दाईजो दिनुभएको छ। भोलि ज्वाइँको मती बिग्रेर दिदीलाई पनि दिनुपर्छ भनेर आधा दिनुभयो भने त अनि खानु होला ठुलो भाग।
बाबु आफै काम गर्नुभएको खै त शान्ति?
शान्ति त बाहिर निस्किएकी छिन् त दिदी।
ए दाई भाउजू भेट्न माइत गएन होला नि।
खै माइती पनि बस्छन् कि?
ती त आफ्नै जेठान होइन रहेछन् नि, सौतिन जेठान रहेछन् नि बाबु। ती त एकदम डेन्जर रहेछन् नि, लुट्ने पिट्ने रहेछन्, त्यही भएर पो पैसा कमाएको रहेछन्।
खै दिदी, तपाईँले भन्नुभएको जस्तो त होइन होला।
मैले सुनेको र देखेको कुरा भनेको हजुरलाई, सम्पत्ति जति जम्मै छोरीलाई दिएर रहेछन्, अनि जेठान रिसाउँदैनन् त। बाबु आफ्नै श्रीमतीको नि विश्वास हुँदैन, सतर्क रहनुहोस् है।
हुन्छ हस्।
अलिक सतर्क भएर बस्नु है बाबु। म गएँ।
के देख्थ्यो यस्तो बुद्धुले? अब देख्छस् सरोज, किस्ने, तँलाई कसरी मैले सडकमा ल्याउन पर्छ। अफिस त मेरो नाममा ल्याइसके, अब मेरी सौतिनी बहिनीलाई बिस्तारा फकाएर यो घर मेरो नाममा ल्याइसकेपछि सरोज र कृष्णले थाहा पाउने छ यो जुङ्गेको खुबी कस्तो छ। हेर्दै जा।
कति फोहोर भएको हो यो घर पनि, जति बढारे पनि धुलो आएको छ आएको छ। हेर कामेको, हेर कामेको जाडोले पैसा जति लगेर अरूलाई खुवाइहाल्यौ। अब जाडोमा लुक लुक कामेर बस न। अब त्यही गाई बेचेर स्वेटर किन।
अँ बेच्छु नि गाई, सम्पत्तिको नाममा त्यही एउटा गाई छ, बिहान त्यही गाईको दुधको चिया नखाइकन आफूलाई चित्तै बुझ्दैन, बरु लाउँदिनँ त्यो स्वेटर स्वेटर।
बुद्धि नभएपछि त्यही हो, बिहानभरि आगो तापेर बस, घाम लागेपछि घाममा लम्पसार परेर सुत।
बिहानभरि चिया खान्छु, अगेनोमा आगो ताप्छु, दिउँसो घाम लागिहाल्छ, म बाहिर निस्केर घाम ताप्छु, अनि किन चाहियो मलाई स्वेटर? तँलाई चाहिएको छ जुत्ता मोजा स्वेटर, तँ आफै किन।
मैले कहाँबाट ल्याएर किन्नु?
माइत जान, माइतबाट दाईजो लिएर आइज, अनि त्यसैले किन।
के भन्यौ रे फेरि भन त।
के भन्नु नि, छोरालाई केटी माग्न जाँदाखेरि दाईजो चाहिन्छ भन्ने तिमी आफै, अनि तिमीले चाहिँ माइतबाट दाईजो कति लिएर आयौ त?
के रे के रे फेरि भन त, अहिले आएर दाईजो खोज्ने तिमी? मेरो छोरालाई पढाउनलाई कम खर्च लागेछ? मलाई त तिमीले के लगेको थियौ र? एउटा फुली बाहेक सब गहना मागेर लगाएर रहेछौ, भोलिपल्टै फुकालेर दिन पर्यो। म त हेर बुहारीलाई टन्नै गहना लिएर जाने हो। रानी हार, राजा हार, ठुलो तिलहरी, माइलो तिलहरी, कान्छो तिलहरी, यो चुरा, पाउजू, अझ पाउजू त चाँदीको हो र सुनको लाने हो। त्यसमाथि तिमीलाई र मलाई गहना दिएनन् भने त्यसको छोरीलाई बिहे नै गर्दिन। हामीले लगेपछि उनीहरूले पनि दिनुपर्छ, दोहोरो हुनुपर्छ, दोहोरो, बुझ्यौ?
अँ हुन्छ हुन्छ दोहोरो, तेरो अनुहार नपरेको छोरालाई कसले दिने यो छोरी कुन्नी? छोरी दिए पो दाईजो कुरा आउँछ, कुरा गर्छ यो पनि रङ्ग न ढङ्ग कि।
हेर त, यत्रो सम्पत्ति भएको मान्छेको बुद्धि। उता शान्तिलाई सहरमा त्यत्रो घर बनाइदिनु भएको छ ससुराले, यता बाउको यत्रो सम्पत्ति छ तेरो ससुराको नाममा।
हो नि आमा, के गर्नु त अब?
त्यही पनि बुद्धि खत्तम भयो, डर। जस्तो बाउले गरेको त्यस्तै छोराको मती लाग्यो। दुईटा स्वास्नी ससुराले पनि ल्याएको, बाउ चाहिँले पनि दुइटै ल्याउने भयो, अब छोराले पनि ल्याउला कि भन्ने डर पो लाग्न थाल्यो मलाई त।
हजुरको छोरा झन् झिक्के हुनुहुन्छ, अर्की ल्याउनु भयो भने मैले पो दुःख पाउँछु जस्तो छ आमा।
के को दुःख पाउँछस्, के को दुःख पाउँछस्, पाउँदिनस्। यो सम्पत्ति आधी तँलाई दिन्छु, आधी छोरीलाई दाईजो दिन्छु। आफूले त बुद्धि बिगारे बिगारे, अब त्यही भएको बहिनीको सम्पत्तिमा लोभ चाहिँ नगरे हुन्थ्यो।
फोन लाग्यो आमा। हेलो बुवा, दर्शन।
अँ दर्शन दर्शन, अनि के छ तिमीहरूको हालखबर?
ठिक छ बुवा,
अनि आज सम्झेछौ त?
यहाँ आमा कुरा गर्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर हजुरलाई फोन गरेको।
ए के कुरा गर्ने रे आमाले, देऊ त।
हेलो,
अँ बुढी, आज कसरी सम्झ्यौ त तिमीले?
किन सम्झिनु नि, तिम्रो त अत्तो पत्तो छैन त। कुन चाहिँ डोङ्किनी लिएर बसिरहेको छौ काठमाडौँमा?
हावाको भरमा नभन तिमी, कसले भन्यो तिमीलाई अर्को ल्याएको छ भनेर?
दुनियाँ संसार यहाँ गनाएर बसी खानु छैन, यहाँ गाउँै गनाइसक्यो।
चाहिने नचाहिने कुरा सुनेर नबसै तिमी।
धेरै त्यहाँ बढी बढी कुरा गरेर नबस, तिमीलाई म मुद्दा हाल्छु मुद्दा। कुन चाहिँ डोङ्किनी लिएर बसेको छ, खुरुक्क यहाँ लिएर आउन भयो गाउँमा।
दुनियाँका कुरा सुनेर मुद्दा हाल्छौ भने हाल जाऊ। तिमीलाई टन्न सम्पत्ति मैले दिइहालेको छैन।
बढी कुरा नगर, म यहाँ छोरा बुहारी छोरी सबै लिएर आएर तिमीलाई धुल्लो पारेर नकुटिकन छोड्दिनँ, पख न।
मलाई कुटेर तिमीलाई सन्तोक लाग्छ, खुसी हुन्छ भने आऊ कुटा, म सुहाउँला।
कुट्छु कुट्छु, मैले सके म गर्छु, तिमीले सके तिमी गर। तिमी स्वास्नीसँगै उतै रमाएर बस, यतातिर फर्किनु पनि पर्दैन।
ए नानी सुन त मेरो कुरा, तिमीलाई विश्वास लाग्दैन भने शान्ति नन्दलाई फोन गरेर सोधा। अहिलेलाई मैले फोन राख्ने, बाई।
ल फोन काटेर मऱ्यो मुर्दाले, बोल्नै मन छैन। बाहिर स्वास्नी लिएर बसेपछि कहाँबाट फोन काट्नु?
आमा, शान्ति फुपूलाई फोन गरेर हेरौँ न त एकचोटि,
त्यो पनि कम्ताकी थियो र त्यो पनि काहीँ नभएकी थियो।
के हो कुरो बुझिन्छ। फोन गर्छु म है एकचोटि।
गरेर हेर्न त हेर,
फोनै लाग्दैन, फेरि एकचोटि ट्राई गर्छु। स्विच अफ भन्छ आमा फोन।
त्यो दाइ चाहिँले भनिसक्यो होला नि फोन अफ गर भनेर, उताबाट फोन आउँछ, फोन नउठा है भनेर भनिराखेको छ। त्यो दाइ चाहिँले सिकाएको जस्तो जस्तो सिकायो त्यस्तै त्यस्तै गरेर हिँड्थे। त्यो कम्ताकी थियो, कस्ती रहेछ त्यो आइमै, यत्रो छोराछोरी माथि आउने।
त्यसलाई मैले भेटाउन मात्रै कुटेर भुत्चाएर ल्याङ फ्याङ पार्छु।
आमा, यो हल्ला मात्रै होला के, हाम्रो घर भान्नको लागि कोही शत्रु लागेको पनि त हुनसक्छ नि।
के को हल्ला हुन्थ्यो नि, नल्याइकन सबै गाउँले कुरा काट्छन्, ल्याएर त कुरा काटे नि।
तपाईँहरू प्रत्येक दिन आफै खटेर बस्नुपर्छ अफिसमा, कसरी जान्छ कम्पनी घाटामा? यी सारा मान्छे किन कुरो सुन्नुहुन्छ?
त्यही त भनेको नि दाइ, यो कम्पनी घाटा हुनुमा सरोजको सबैभन्दा ठुलो हात छ।
चुप लाग तिमी, यो कम्पनीको विषयमा एक शब्द नबोल। कसरी मेरो कारणले घाटा भयो भन त? ल घाटा भयो अरे, घाटा भए पनि मेरो सम्पत्ति भयो, तिमीलाई के खान्छ? खालि पल्ट पल्ट बोलाएछ बोलाएछ बोलाएछ। मेरो कारणले घाटा भएको कम्पनी, तिम्रो कारणले होइन।
म त मेरो आफ्नो काम गरिरहेको छु त, सबै कारोबार धान्ने हजुरले हो।
अनि कसरी गयो त घाटामा? त्यसो भए
त्यो त तपाईँलाई थाहा हुनु पर्यो नि, मलाई थाहा हुन्छ?
बढी बोल्छ अझ।
ज्वाइँ साहब, तपाईँ किन मेरो बहिनी हात गर्नुहुन्छ? तपाईँले जे गर्नुहुन्छ यहाँ?
चुप लाग्नुहोस् है दाइ, यो विषयमा धेरै नबोल्नुहोस्।
किन चुप
के भयो?
तपाईँले जे गर्नुहुन्छ यहाँ?
के भयो? किन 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 मेरो भाइलाई हात हालेको?
किन हात हाल्ने मेरो बहिनीलाई?
के भयो?
तिमी यहाँ गरौँ न, तिम्रो कारणले गर्दाखेरि हो यहाँ झगडा भएको यो सबै।
कसरी मेरो कारणले हुन्छ?
एकतालमा मेरो मायालाई हात हालेर जानुभयो, खै छोड तिमी।
तपाईँ चाहिँ चुप लाग्नुहोस्, अर्काको घर भाँड्न नआउनुहोस्, बुझ्नुभयो?
घर भाँड्ने त तिमी हो, तिमी आएदेखिबाट कम्पनीमा घाटा हुनु, तिमी आएदेखिबाट यो घरमा झगडा हुनु, आजसम्म मिलेर बसेको बहिनी ज्वाइँको बिचमा यत्रो झगडा हामीले हेर्नु परेन?
न
हाम्रो अगाडि हात उठाएर जाने ज्वाइँले सबै तिम्रो कारणले गर्दाखेरि भएको त तिमी किन जाँदिनौ?
त्यही त,
गाउँमा त के के गरेर आयो, आउँदा पनि सहर पनि कुन चाहिँ केटासँग आएको थियो त, त्यसले पनि छोडेर गयो। आफ्नो ठाउँमा गएर बस तिमी, तिमीले गर्दा भएको यो सबै चिज।
तिमी चुप लागा, अर्काको घरमा आएर ठुल्ठुलो स्वरले नबोल, बुझ्यौ?
अर्काको घर होइन यो, मेरो बहिनी र ज्वाइँको घर हो, बुझ्यौ?
हो, मेरो भाइको घर हो, बुझ्यौ?
तिमी पछि आएर भाइ भनेर हुन्छ? अहिलेसम्म कहाँ थियौ तिमी?
त्यही त, तिमीहरू सबै मिलेर मेरो भाइलाई कुटेको, मेरो भाइलाई घरबाट निकाल्न खोजेको।
तिमी कान खोलेर सुन, तिम्रो भाइलाई कुटेको होइन, मेरो बहिनीलाई पहिले हातपात गर्ने तिम्रो भाइ हो। जे पनि गर्न पाइन्छ अहिले जमाना, अधिकार छैन।
त्यही त, भन्न पाइ भनेर जे पनि भनिदिने।
दिजु, होइन दिजु, दाइको कुनै पनि गल्ती छैन। भाउजूले पनि सही त बोल्दै हुनुहुन्छ नि। हजुरहरू चाहिँ जतिखेर पनि मेरै मात्रै गल्ती देख्नुहुन्छ।
भयो भयो, धेरै धेरै यो कुरामा धेरै कराउने होइन।
हजुर
दिदी त यहाँ चुप लाएर बस, म सबै व्यवस्था गरेर तँलाई लिन आउँछु।
भाइ नजानु, म कोसँग भन्नु तैँले भने भाइ, मेरो भाइलाई केही भयो भने तिमीहरूलाई म पुलिस केस गर्छु भाइ, नजानु नजान।
चुप लाएर बस त, म सबै व्यवस्था गरेर लिन आउँछु तँलाई।
कसैले यहाँ केस गर्नु पर्दैन। ज्वाइँ साहब, तपाईँ बेथितिमा किन घर छोडेर जानुहुन्छ? मेरो बहिनीले कसले हेरेको गर्छ यहाँ?
किन हात हालिस् मेरो
त्यो मेरो मेरो मर्जी हो त्यो।
तपाईँले जे गर्नुहुन्छ यहाँ तपाईँको मर्जीले हुन्छ।
भाइ?
अहिलेको जमाना तपाईँको मर्जी चल्छ यहाँ।
भाइ नजानु।
यहाँ सुन्नुहोस् ज्वाइँ साहब, ज्वाइँ साहब यहाँ सुन्नुहोस्, राम्रोसँग मैले भनिदिएको छु फेरि।
तपाईँहरूलाई म मेरो भाइलाई केही मात्र होस् न,
तिम्रो भाइले केही हुन्न, यो घर भान्ने तिमी हौ,
सबैले झगडाको
तिमी हौ।
तिमीले बेइमान गरेर यो भएको।
बिउ नै यहाँ रोपिदिया हो। यहाँ यत्रो कुरा किन गर्नु पर्यो? भाइ नै निक्लिएर गएपछि तिमी किन यहाँ बस्नु पर्यो? जाऊ यो घरबाट निस्केर गएर निक्ल।
जाऊ तिम्रो भाइसँग जाऊ, जाऊ न तिमी जाऊ।
कता जान्छु, किन जान्छु?
तिमी चाहिँ किन यहाँ बस्नु पर्यो?
किन नजाने तिमी?
निक्ल। तिमीले गर्दाखेरि यो सब भएको, निस्किहाल, यहाँ बस्नु पर्दैन, निस्क।
तिमी यहाँ बस्नु तिम्रो के अधिकार छ? तिम्रो घर हो यो?
तिमी हात नहाल, बुझ्यौ?
तिम्रो घर हो यो? किन हात हाल्ने?
हाम्रो कोही बोल्ने मान्छे छैन भनेर तिमीहरूले हेपेको हो।
किन हेप्नु पर्यो? तिमी जाऊ न खुरुक्क, जुनबाट आयो तिमी उहीबाट जाऊ। तिम्रो बस्ने यहाँ के अधिकार छ? यो मेरो बहिनीको घर हो।
तिमी चुप लागा, बहिनीको घर भाँडेर तिमी खुसी हुन्छौ?
किन चुप लाग्ने? तिमीले चुप लाग भन्ने मान्छे हो म? म को?
हो,
तिमीले साइन लाग्दा म के पर्छु?
दिजु, बिन्ती लागोस्।
वा याद
हात जोड्नु पर्ने कारणै छैन, हाम्रो के गल्ती छ यहाँनिर?
बहिनी, तैँले हात जोड्न पनि केही पनि कारण छैन, तेरो लागि म छु।
हेर्नुहोस् दिजु, मेरो दाइ भाउजूलाई तपाईँले मेरो आफ्नै घरमा आएपछि यसरी अपमान गर्नुभयो।
ए तँलाई
मेरो भाइले चाहिँ अपमान भएन? मेरो बोल्दिने को छ? न बाउ छ न आमा छन्, कोही पनि।
यदि तिम्रो भाइ जिम्मेवारी व्यक्ति थियो भनेदेखि स्वयं जेठाना आउँदाखेरि घर छोडेर त्यसरी एक्लै हिँड्न पर्ने आवश्यक छ? मान्छेले कस्ता कस्ता सङ्घर्ष गर्छन्।
हाम्रो बोलिदिने मान्छे नभएर हेपेको तिमीहरूलाई पाप लाग्छ कुनै दिन पख। मेरो भाइले चाहिँ राजी
जाऊ न त, तिमी पनि किन बसेको छौ? जाऊ गएर भाइ खोजेर लिएर आऊ कि जाऊ उतैतिर, भाइ जता गएको छ त्यतै जाऊ।
तर कसैको कोही नहुने मान्छेको भगवान हुन्छन्, हाम्रो त भगवान साथमा छन्, बुझ्यौ?
हाम्रो पनि छन् भगवान।
मेरो भाइ त गल्ली सडकमा सुतेर आएको, म पनि हामीलाई कसैले केही गर्दैन। तिमीलाई पनि नि आफ्नो दाईको पक्ष लगाएर बोलेको छौ नि, श्रीमानलाई हेपेर। पाप लाग्छ एक दिन।
मेरी बहिनीले इमान्दारसँग भन्नुपर्दाखेरि मेरी बहिनीले केही पनि हेपेको छैन, उसले केही पनि गरेको छैन। हामीले राम्रोको लागि भनेको छौँ, जे भनेको छौँ हामीले राम्रो लागि भनेको छौँ। तर ज्वाइँ साहब आफै आवेगमा आएर मेरी बहिनीले थप्पड हानेको।
भयो दाइ, दिन्छु, बिन्ती लागोस्, यो कुरालाई यहीँ छोडिदिनुहोस्। आधा रात भइसक्यो, गाउँ टोल छरछिमेकको मान्छेले के भन्छन् दाइ?
तँ पापिनी सौतामाथि आएको पापिनी, तँलाई कति पाप लाग्छ त पनि गई मेरो भाइसँग।
पाप त तपाईँलाई लाग्छ, थाहा हुन्छ राम्रोसँग।
राम्रोसँग भनेको छ नि, मेरो बुढीलाई मुख नछोडा, मेरो इच्छा हो, मैले पाल्न पर्छ, तिम्रो केही पनि फाइदा छैन, तिमीले किन मुख छाड्न पर्यो?
भोलि पर्सि जेठीपट्टिको छोरा आएर खुर्चा मर्ने गरी तिमीलाई
जे गर्छ म सन्चु, मेरी बुढीले कसरी पाल्नुपर्छ म पाल्छु नि, मेरो बुढीको खुसी मेरो हुन्छ नि, तिम्रो हुन्छ?
जान्छु म। मेरो भाइ जहाँ बस्छ म त्यहीँ बस्छु।
बाँदरले आफू पनि घर बनाउँदैन, अर्काले बनाउनु भत्काउँछ, यही हो के पारा।
जान्छु भनेपछि किन बस्नु? जाऊ न, जाऊ जाऊ, गएर निक्ल निक्ल, यो घरबाट निस्किहाल।
निकालिदेऊ न,
हाम्रै अगाडि तिम्रो भाइले हाम्रो चेलीलाई हात उठाउने, अझै तिमी यहाँ बसेर ठुलो कुरा गर्छौ। जान्छु भनेको होइन, निस्किहाल, किन बसिरहेको?
के तिमीले जाऊ भन्दै जाने हो? मेरो भाइले कमाएको छैन यहाँ। तिम्रो बहिनीलाई अलिकति के दाईजो दिएर पठाएको थियौ, फिर्ता लिने होइन, लैजाऊ म जान्छु। तर मेरो भाइलाई केही मात्रै होस् न, तिमीहरूलाई म के गर्छु?
त्यो मेरो जिम्मेवारी होइन, तिमी खुर्क गइहाल न,
बढी कुरा नगर, जाऊ
किन जान्छु, किन जान्छु म?
किन नजाने तिमी? निकालिदेऊ न बुढी, धर्न निकालिदेऊ न, किन दोबती
जान्न।
निस्किहाल, यहाँबाट निस्किहाल, खुरुक्क जाऊ।
गर्ने, किन दोबती गर्ने?
तँहरूलाई म के गर्छु बुझिराख।
जे जे गर्नुपर्छ गर, जो केही नापिँदैन यहाँ।
हेप्न पनि कतिसम्म हेपे बाबै हामीलाई त, हाम्रै अगाडि यसरी हात चलाउने हो?
यो नन्दा बाबुजीले नन्दा आमाज्यूले घर भाँड्छन् भनेको हो रहेछ क्या।
मैले तपाईँलाई पहिले सम्झाएको थिएँ माया, देख्नुभयो यिनीहरूको पारा?
अब के गर्नु दाइ, ज्वाइँ पनि घरबाट निस्केर जानुभयो, दिजु पनि जानुभयो। दाइ ज्वाइँलाई जसरी हुन्छ बोलाइदिनु दाइ।
ज्वाइँले आफ्नो कर्तव्य बुझ्नुभयो भने फर्केर मेरो ज्वाइँ यहाँ आउनुहुन्छ, होइन भने घर छोडेर जाने नामर्द भन्छन् त्यस्तो ज्वाइँले। किन डराउँछु? दाइ छ तिम्रो लागि साथमा, म छुइनँ, म जिउँदो छु।
रुनु पर्दैन माया, नरुनु तपाईँ, आउनुहुन्छ फर्केर, नरुनु नरुनु।
दादा हजुर।
बहिनी तिमी कति पनि चिन्ता नगर, तिम्रो साथमा तिम्रो दाइ छ क्या, तैँले कति पनि चिन्ता लिनु पर्दैन। तर एउटा कान खोलेर सुन एउटा कुरा, यो ज्वाइँको दिदी तेरो आमाजु काहीँ नभई चलाएको छ। ज्वाइँ साहब घरबाट निस्किनु भयो, ऊ निस्की ऊ हामीसँग लाप्पा खेल्न आए। त्यस कारणले गर्दाखेरि यही चाल हो भनेदेखि त्यो तेरो सबै श्री सम्पत्ति तेरो आमाजुले हाता पार्छ। त्योभन्दा पहिला तैँले बुद्धि लगाएर यो सम्पत्ति मेरा नाममा पास गर, त्यो भयो भने त पनि सुरक्षित हुन्थ्यो, सम्पत्ति पनि सुरक्षित हुन्छ। राम्रो खुल्लो कान खोलेर सुन, होइन बुढी, नत्र भने यहाँ चलखेल बढी हुन्छ।
हो त, भोलि पर्सि त्यो दिदी भनाउँदै निक्लिएर गएपछि त दाइले दिइहाल्नुहुन्छ नि तपाईँकै नाममा।
त्यसपछि त दाजुको सम्पत्ति दाजुको जिम्मेवारी भनेको बुढीलाई गर्दो दिएर पास गर्ने, तेरो सम्पत्ति म फिर्ता दिइहाल्छु, त किन चिन्तामा चाहिँ ढुक्क हो न, हुन्न? केही सोच्न पर्दैन, तिमी ढुक्क भए हुन्छ। मैले भनेको बेलैमा बुद्धि पुर्या।
मैले त पहिले सम्झाएको हो नि मैयालाई, त्यो दिदीको चालामाला ठिक छैन, पहिले यसो गरौँ दाइको नाममा गरिदिनु भनेर मैले पहिले सम्झाएको। आज देख्नुभयो कसरी उफ्रिँदै आइथ्यो। अब अस्तिसम्म त लाठी न माठी जस्तो लाग्थ्यो मलाई त।
सुन न, यदि जहीँ सत्य थियो भनेदेखि म एउटा चाहिँ नि ससुराल, दाजु भाउजू आएको बेलामा तिमीलाई त्यसरी आवेगमा आएर हात उठाउन मिल्छ? कति रहेछ, कति बेइमान छ, केही अनुशासन भनेको के हो, संस्कार भनेको के हो? तिमी आफै सोच त। यदि
अरू केही होइन बुढो, हाम्रो इज्जत नभएको यो घरमा, हाम्रो अगाडि हाम्रै चेलीबेटीलाई हात उठाएर यसरी जान मिल्छ ज्वाइँ?
भयो दादा हजुर, भाउजू छोडिदिनुहोस्, यो कुरालाई यहीँ अन्त गरौँ। अब हजुरले भनेको विषयमा म सोचौँला।
तिमीले धेरै सोच्यौ भने पछि पछाडि पर्न सक्छौ है। बेलैमा बुद्धि पुर्याएर। यहाँभन्दा मैले धेरै भनिरहनु पर्दैन, तिमीमा परिपूर्ण ज्ञान विवेक छ, मैले अलिकति सम्झाइ मात्रै दिएको।
हिँड्नुहोस् माया, भित्र हिँड्नुहोस् तपाईँ। ल हिँड्नु हिँड्नु, आउनुहुन्छ ज्वाइँ, कहाँ जानुहुन्छ र?
अब दुःख नमान।
ल हिँड्नु।